तालिम सिकेँ, मसँग भएको सिप हजुरहरूलाई दिएँ, हजुरहरूले कति लिनुभयो कति लिनु भएन। अबको बाँकी दिन भनेको हजुरहरूले हामीबाट के सिक्नुभयो भन्ने कुरा चाहिँ हामी त्यो निगरानी चाहिँ राखिरहनेछौँ। हामी बिचमा जे जति मनमुटाव भए, मनमुटाव ल्याउन खोजिए पनि ल्याइए पनि यी सबै कुरालाई यहीँ बिर्सेर हामी एक कुरा सिक्न आएको हो र अरू कुरा सुनेर नगएर जे कुरा सिक्न आइएको त्यो कुरा सिकेर आफूमा लागू गर्नुहोला। बाँकी दिनहरूमा पनि हजुरहरूको इक्जामभन्दा पहिले हजुरहरूलाई फेरि पनि दुइटै ग्रुपलाई एकै ठाउँमा राखेर एक हप्ता इक्जामभन्दा एक हप्ता अगाडि हजुरहरूलाई राखेर क्लास लिइन्छ। त्यो बिचमा पनि हजुरहरूले घर आफूले पनि प्र्याक्टिस गर्नुहोला र यहाँ बिचमा इक्जामभन्दा पहिले पनि हजुरहरूलाई प्र्याक्टिसको लागि बोलाइन्छ। र मनमा जे जति उसले यस्तो भन्यो उसले यस्तो भन्यो भन्दा पनि हामी सिक्न आएको हो, सिक्यौँ, एउटा अवसरले जुडायो, हामी एक ठाउँमा जम्मा भयौँ, सिक्यौँ होइन। भोलि यस्तै गरेर धेरै ठाउँमा पनि हजुरहरूले आफू सक्षम बन्नको लागि धेरै ठाउँमा हजुरहरूलाई अवसर मिल्छ। त्यो अवसर हजुरहरूले चिन्नुपर्छ। त्यो अवसरमा आफूले के गर्ने भन्ने कुरा जहिले पनि राम्रोको पछाडि मात्र लाग्नुहोस्, सहीको सत्यको पछाडि मात्र लाग्नुहोस् होइन, तब मात्रै त्यो मान्छे लक्ष्यमा पुग्न सक्छ। के सही हो के गलत हो जब त्यो मान्छेले छुट्याउन सक्दैन र काम कहाँ लग्यो भने पछाडि दौड्छ, त्यो मान्छे कहिले पनि सफल हुँदैन। आफूले के गर्न खोजेको के गर्दैछु भन्ने कुरा आफू चाहिँ पहिला आफूले आफूलाई चिन्नुहोस्, आफूले गर्न लागेको कामलाई चिन्नुहोस्, आफू के गर्दैछु त्यो लक्ष्यलाई चिन्नुहोस्। हजुरहरू एक न एक दिन चाहिँ हजुरहरू सफल हुनुहुन्छ। र हजुरहरू चाहनुहुन्छ भनेपछि ममा भएको अर्को सिप भनेको कुसन सम्बन्धी हो। एक दुईजना विद्यार्थीले चाहिँ मसँग कुरा राख्नु भएको छ र चाहनुहुन्छ भने सबैले पनि एक दिनभरि या दुई दिन दुई तिन घन्टा मिलाएर कसरी हजुरहरूले सक्नुहुन्छ, म हजुरहरूलाई मसँग भएको सिप चाहिँ त्यो फ्रीमा जसै गरेर एउटा माध्यमबाट मैले पैसा लिएँ तर मैले सिप त यो पनि हजुरहरूलाई फ्रीमै सिकाएँ नि होइन। यो सिकाउने भन्दा पनि धेरै कुरा अरू कुरा पनि ज्ञान दिएँ जस्तो मलाई लाग्छ। हजुरहरूले कति लिनुभयो र त्यो कुसन सम्बन्धी पनि हजुरहरू क्लास लिनुहुन्छ भने हजुरहरू एउटा टिम बनाउनुहोस्, कति बजे हजुरहरूलाई आउँदा ठिक हुन्छ त्यो समय मिलाएर चाहिँ हजुरहरू कुसन सिक्न आउन सक्नुहुन्छ। र डिप्लोमा पनि हजुरहरू सिक्न चाहनुहुन्छ भने बिहानको साथीहरूसँग त म क्लोज भएँ, बिहानको टाइममा आएँ, दिउँसो दुईजना म्याम हुनुभयो, म आउन पाइनँ, हजुरहरू त्यता हुनुभयो होइन, सिकाइमै हुनुभयो। र डिप्लोमा पनि मैले निःशुल्क त म पनि गर्न सक्दैन न कसैले पनि गर्न सक्छ होइन। सशुल्क चाहिँ हजुरहरूलाई कमसे कममा चाहिँ मैले डिप्लोमा कोर्स पनि गराउने अब एक हप्ताको यो बिचको पिरियडमा एक हप्ता 10 दिन चाहिँ ग्याप गरेर सुरु गर्दैछु। र एकदम मलाई सिक्ने इच्छा छ तर मेरो स्थिति छैन भनेपछि म त्यो फ्रीमा पनि म सक्छु सिकाउन, सिकाउँछु उहाँहरूलाई। हजुरहरूले आएर मसँगै कुरा राख्नु होला होइन, म फ्रीमा पनि त्यो सेवा म दिनेछु हजुरहरूलाई। र बाँकी दिनहरूमा हाम्रो कार्यक्रम सकिएर गयो तापनि हामीले रजिस्टरमा हजुरहरूको नाम लिस्ट सबै कुरा हजुरहरूको आउने दिनको हजुरहरूको भावी प्लान के छ त भनेर हामीले लिस्टमा टिप्यौँ नि। यो लिस्टमा राख्नुको लागि मात्र टिपेको होइन। हजुरहरू कतिजनाले हुन त फ्रीमा सिक्न आउनुभयो, कसैको सिक्ने हबी मात्र हुनसक्छ होइन, एउटा रहरले मात्र सिकेको हुनसक्छ। बाँकी दिनहरूमा हजुरहरूले यहीलाई नै आफ्नो पेसा यहीलाई गराउँछु भन्ने छैन होला। जसले पेसा गराउँछु म यसैमा मेरो भविष्य मेरो जिन्दगी छ मेरो यो उद्देश्य हो भनेर लागेर हजुरहरूले यसमा डाटामा खुलाउनु भएको छ भनेपछि उहाँहरूलाई हामीले सम्पर्क गर्छौँ। आज यो संस्थाले हजुरहरूलाई फ्रीमा यो कार्यक्रम दियो भने भोलि अर्को संस्थाले दिन सक्छ। हामीले त्यतिखेर सम्झिने कसलाई त भने चाहिँ आफू जो नजिक छ, आफ्नो जो विद्यार्थी, हामी बाटोमा हिँडेको मान्छेलाई त गएर बोलाएर तैँले सिक्ने हो भन्दैनौँ नि। जसरी यो कार्यक्रम चलाउँदाखेरि मैले सबभन्दा निकट कसलाई सम्झेँ, भावना म्यामलाई सम्झेर राखेँ भनेपछि हजुरहरूलाई पनि त्यो कार्यक्रममा आउँदा हजुरहरूलाई छुटाउने छैन। त्यसैले मैले फोन नम्बर लिएको, कन्ट्याक्टमा बसिदिनु होला होइन। जो हजुरहरू म पार्लर सम्बन्धी नै यो गर्ने हो भनेपछि धेरै आउँछ। अब हजुरहरूको कति गते छ भने चाहिँ 16 गते ठाउँ चाहिँ तोकिएको छैन, त्यहाँ फ्री सेमिनार छ। हजुरहरू सक्नुहुन्छ भने सबै आइदिनु होला, सक्नुहुन्न भने जो इच्छुक हुनुहुन्छ उहाँहरू आइदिनु होला। स्किन र केमिकल सम्बन्धी क्लास हुन्छ, त्यो फेरि फ्री सेमिनार हो, एक दिनको हो, त्यहाँ चाहिँ उपस्थित हुन सक्नुहुन्छ। मसँग कन्ट्याक्ट हुनु होला। ठाउँ चाहिँ अझै तोकिएको छैन। त्यस्तो त्यस्तो ठाउँहरूमा म हजुरहरूलाई धेरै ठाउँमा सम्झिँदैछु। मैले आफैले वडाबाट हामीले सिकाएको 25 जना विद्यार्थीमा डिप्लोमा सिक्ने अब हुन त सबैले रहर त हुन्छ तर धेरै बाध्यता हुन्छ नि सक्नु भएन। त्यसमा पनि 10 जना हुनुहुन्थ्यो डिप्लोमा सिक्ने, उहाँहरूलाई मैले मेरै पसलमा राखेर डिप्लोमा सिकाएँ र उहाँहरूलाई यहाँबाट काठमाडौँ लिएर बस्न, खान र सिक्न फ्री मैले त्यो च्यानल मिलाएँ र मैले फ्री क्लास पनि उहाँहरूलाई केमिकल र हेयर सम्बन्धी क्लास पनि दिएर लिएर आएँ यो लकडाउनभन्दा लगत्तै पहिला। हजुरहरू कन्ट्याक्टमा भइरहनु होला। मैले गर्न सक्ने, मैले मेरो गोजीमा भएको त भए त कसैलाई दिन सकिँदैन, कसैलाई पुग्दैन, राजालाई पुगेन, काटाकाट मारामार गऱ्यो भने हामी त कमाएर खाने हो। तर मैले हजुरहरूलाई एउटा माध्यम चाहिँ गराइदिन्छु।
हजुरहरू मसँग जोडिनु भयो भने एउटा माध्यम गराइदिन्छु। मसँग भएको आज सिप दिएँ, भोलि मबाट सिक्नुहुन्छ, एउटा स्किल सिक्न सक्नुहुन्छ, एउटा व्यवहार सिक्न सक्नुहुन्छ। फलानुले यस्तो लगायो म त्यस्तै लाउँछु भन्ने सिकिन्छ भने, एउटाले यस्तो गर्यो भने चाहिँ म यस्तो गर्छु भन्ने पनि त सिकिन्छ होइन? सिक्न सकिन्छ सबैले। हजुरहरू चाहनुहुन्छ भने म काठमाडौँ त्यो संस्था चाहिँ हजुरहरूले त्यहाँ गएर फ्री सिक्ने भनेको न्यू लुक भन्ने हाम्रो नेपाली कम्पनी हो। हजुरहरू बस्ने घरलाई चाहिँ माइती घर भन्छ। त्यहाँ हजुरहरूलाई बस्न, खान, सुत्न 5 स्टार होटलमा पनि त्यतिको सुविधा छैन। हजुरहरू मसँग जति सम्बन्धित हुनुहुन्छ जानुभयो भने मैले गफ लगाएको होइन, साँच्ची नै हो। त्यहाँ सबै पाउनुहुन्छ र म्यामले आफै नै क्लास दिनुहुन्छ। हजुरहरू त्यस्तै गरेर मसँग सम्पर्कमा भइरहनु भयो भने अरू पनि आउला फ्रीमा होइन, काहीँ पैसा तिरेर पनि जानु पर्ने हुनसक्छ। त्यसमा पनि हजुरहरू नछुट्नु होला, फ्रीमा त म हजुरहरूलाई सम्झि नै हाल्छु। र एउटा हाम्रो के छ भने टिचर, टेलरिङ सबैको एउटा टिम छ हाम्रो, त्योमा पनि पार्लरको एउटा टिम छ। म यहाँ यो सुर्खेतबाटको चाहिँ म सचिव छु होइन, ब्युटिसियन सङ्घको चाहिँ म सचिव छु यो क्षेत्रको। भनेपछि हजुरहरूलाई त्यसमा आबद्ध हुन चाहनुहुन्छ, जस्तो एउटा गाउँमा महिला भनेर एउटा समूह छुट्याएको हुन्छ, हाम्रो ब्युटिसियनको पनि एउटा समूह छ, त्यसमा हजुरहरू बस्न चाहनुहुन्छ भनेपछि त्यसमा आबद्ध हुन सक्नुहुन्छ। बिहानको केही साथीहरू हुनुभएको छ, दिउँसोको पनि हुन चाहनुहुन्छ भने हजुरहरूलाई प्रत्यक्ष उहीँबाट खबर आउँछ, आज यो ठाउँमा कार्यक्रम छ, हजुरहरू आउनुहोस्। एउटा ठाउँमा झगडा परेको ठाउँमा त गएर एउटा कुरा सिक्नुहुन्छ भने केही सिकाउन भनेर जम्मा गरेको ठाउँमा त अवश्य केही कुरा सिक्नुहुन्छ। भनेपछि त्यस्तो त्यस्तो कार्यक्रममा हजुरहरू त्यो हाम्रो टिममा चाहिँ त्यसमा पनि हजुरहरू जोइन हुनुभयो भने हजुरहरूको त्यसमा टिममा जोइन भए बापत चाहिँ 500 शुल्क लाग्छ। त्यो चाहिँ हजुरहरू त्यहाँको आजीवन सदस्य जस्तै नै हो। त्यहाँ हजुरहरूलाई I card पाउँछ, जसरी हजुरहरूले भोटिङ कार्ड पाउनुहुन्छ त्यस्तै गरी I card पाउँछ। त्यहाँबाट पनि हजुरहरूले फ्रीमा धेरै कुराहरू सिक्न पाउनुहुन्छ, सेमिनार हुन्छ धेरै ठाउँमा। मैले आफूसँगै धेरै ठाउँमा काठमाडौँ पनि भावना म्यामलाई लग्ने कोसिस थियो, तर त्यतिखेर केही समय मिलेन, लग्न पाइनँ। तर यहाँबाट दाङसम्म पनि एउटा कम्पनीको सेमिनारको लागि मात्र पनि मैले भावना म्यामलाई लिएर गएको छु। हामीले त्यहाँबाट धेरै कुरा सिक्यौँ। सयौँको मासमा हामी सुर्खेतबाट एउटा सेमिनार भनेपछि मान्छे सेमिनार हो र भनेर इग्नोर गर्छ नि, तर हामी त्यही सेमिनारको लागि केही कुरा सिकिन्छ भने यहाँबाट जाँदा सयौँको माझमा हामीलाई एउटा सम्मान गरियो कि हामी सिक्ने भनेर गयौँ, धेरै कुरा सिकेर पनि आयौँ, सिक्यो पनि। हामी यता सुर्खेतको भनेपछि ब्युटिसियन अहिलेसम्म लेभल 2मा कोही छैन। किन छैन त? किन छैन होला जस्तो लाग्छ हजुरहरूलाई? सिक्नु त सबैले सिकेको छ नि। मैले पार्लर गरेको लगभग 12-15 वर्ष भयो भने हामीभन्दा पहिलेको 20-25 वर्षसम्म पनि पार्लर गरेको दिदीबहिनीहरू हुनुहुन्छ। एक त उहाँहरूसँग स्किल, अब त्यो पढाइ शिक्षा भएन या यो गर्नुपर्छ भन्ने ज्ञान भएन या के भयो, हामी धेरै पछि अब अझ हामीभन्दा अझै विकट ठाउँहरू पनि छन्, तर हामी यहीँको मान्छेलाई के थाहा भएन भने एकले अर्काको खुट्टा तान्न मात्रै थाहा भयो के यस्तो छ। मलाई आएको, मसँग आइपुगेको खबर त्यहाँ पुर्याउने होइन, पुर्याउँदैन। जुन कुरा नपुर्याउने हो नि त्यो कुरा छिटो पुग्छ। यदि हाम्रो नेपालगञ्जमा 2 वर्ष अगाडि खुलेको थियो, त्यतिखेर सबैलाई थाहा भएर सबैले यहाँबाट 10 जना विद्यार्थी गएको छन् इक्जाम दिन, एक न एक पास हुन्थ्यो, हामीले बाहिर कतै गर्नु पर्थेन नि। भोलि हजुरहरू जसरी यसरी 20 जना 40 जना भएर यस्तो 40औँजना त धेरैलाई मैले ट्रेनिङ दिइसकेँ, तर हजुरहरूबाट आश के छ भने अब हामी त यो पेसामा पछि कहिलेसम्म लागौँला नलागौँला, केही कारणले छुट्ला नछुट्ला होइन, तर हजुरहरूले स्किल वा यो लेभल 1 मात्र पास गर्ने होइन, लेभल 2सम्म पास गर्नुहुन्छ भन्ने आश छ, त्यहाँसम्म गर्न पनि हजुरहरू गर्नुपर्छ। त्यो सुर्खेतमा आज लेभल 2 छैन भनेर कति भयो होइन, त्यो चाहिँ नहोस्। भोलि यस्तै गरी ट्रेनिङ हजुरहरूले पनि चलाउन सक्ने हुनुहोस्, लेभल 1 मात्र होइन लेभल 2 पनि पास गर्न सक्ने होस् र अर्को ठाउँमा पनि हजुरहरू प्रशिक्षक नभएर एउटा एसेसरको रूपले पनि हजुरहरू जान सक्ने हुनुहुन्छ भन्ने आश छ। सबै भर्खरको सिकारु नै हुनुहुन्छ, तर यो कुरालाई सिकारु यत्तिकैमा नराखेर म धेरै कुरा सिक्न सक्छु, म सिक्न आएको भनेर अझै अगाडि बढिदिनु भयो भने हामीले आज यो कुरा सिकायौँ भने भोलि हजुरबाट हामीले अरू केही कुरा सिक्न पाउनेछौँ भन्ने आश छ। तर जे जति मनमुटाव भए, इतापिरा भए, सिक्न आएको केही कुरा राम्रो भयो, केही कुरा नराम्रो भयो, नराम्रोलाई बिर्सिनु होला, राम्रोलाई अगाडि लग्नु होला होइन। यही कुरा आश गर्दै हजुरहरूले चाहनुहुन्छ भने डिप्लोमा कोर्सको लागि सम्पर्क गर्नुहोला र हाम्रो समूहमा आबद्ध हुन चाहनुहुन्छ भने त्यसको लागि पनि सम्पर्क रहनुहोला। र योमा चाहिँ हजुरहरूले आशा छ कि सबैले सम्पर्क हुने नम्बरै दिनुभएको छ भन्ने कुरा हाम्रो इक्जाम डेट तोकिनुभन्दा पहिला हजुरलाई खबर गरिन्छ, त्यतिखेर आएर दुइटै ग्रुपलाई एकै ठाउँमा राखेर नै हामी प्र्याक्टिस गराउनेछौँ। र इक्जाम डेट तोकिसक्नुभन्दा पछि पनि 6 महिनासम्म हजुरहरूको हामी चाहिँ फलोअप नै गर्नेछौँ। जीवन सर लगायत म चाहे अन्य सरहरू सबैले फलोअप गर्नेछौँ कि हजुरहरूले यो सिकेर चाहिँ के गर्नुभएको छ त, यो सिकाइ कहाँसम्म पुग्यो, अगाडि बढ्नुभयो, त्यत्तिकैमा स्टेप छ या के गर्नुभएको छ भने हामी फलोअपमा हुन्छौँ। कृपया यो नम्बर चाहिँ सबैले लाग्ने नै दिइदिनु होला, सबै सम्पर्कमै होइदिनु होला। फोन आएको बेला म चिन्दिनँ, म होइन चाहिँ नभनिदिनु होला भन्दै मबाट जे जति अहिलेसम्म गल्ती भयो या मैले कसैको चित्त दुखाएँ या कसैको मन दुखाएँ भनेपछि म यहीँबाट क्षमा माग्न चाहन्छु। सबैले मबाट राम्रै कुरा लिइदिनु होला, नराम्रो कुरा नलिदिनु होला। हस्, धन्यवाद।